यत्तिका लागि, मात्र यत्तिका लागि यो मुलुकलाई भ्रष्टाचारको दलदलमा पार्न तपाईहरू सक्नुहुन्छ र? जब म एउटा अन्यायमा परे र त्यो अन्यायमा साथ दिनको लागि चितवनमा यति धेरै दर्शक महानुभावहरूको उपस्थिति भयो, न्यायप्रेमी र माया गर्ने आम सर्वसाधारण दर्शकहरू जसरी स्वस्फूर्त रूपमा आउनुभयो, त्यसले अझ बढी हौसला दियो र आफूलाई अझ बढी जिम्मेवार भएको महसुस गरेँ। यो कार्यक्रमको निर्णायक हुने भूमिका निर्वाह गरिदिनु भएकोमा म पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई, पूर्व प्रधान न्यायाधीश श्रीमान सुशीला कार्कीज्यू र पूर्व पत्रकार एवं नेता रविन्द्र मिश्रज्यूलाई धेरै धन्यवाद दिन चाहन्छु। ब्याङ्क ब्यालेन्स 20 लाखको ब्याङ्क ब्यालेन्स र अन्य सुविधाहरू हामीले यस अर्थमा राखेका हौं कि यत्तिका लागि, मात्र यत्तिका लागि यो मुलुकलाई भ्रष्टाचारको दलदलमा पार्न तपाईहरू सक्नुहुन्छ र? यति त हामी एउटा रियालिटी सोबाट पनि दिन सक्छौं, यो कुनै ठूलो कुरा होइन। तपाईको सुविधा भन्दा महत्वपूर्ण यो देशको भविष्य हो भन्ने कुरा बताउनको निमित्त एउटा सिम्बलको रूपमा पनि हामीले यो उपहार कार्यक्रममा राखेका छौं र सम्भवतः नेपाली टेलिभिजन रियालिटी सोहरूमा दिइने उपहारमा सबैभन्दा बढी उपहार, पुरस्कार भनौं, अझ उपहार भन्दा पनि पुरस्कारको राशि यो हुन सक्दछ। र हामी देशैभरि अडिसन गर्न जान लागिरहेका छौं। सातै प्रदेशमा हामी यसको अडिसन गर्न जान्छौं। त्यहाँ भएका मानिसहरूलाई हामी खोजेर काठमाडौँ लिएर आउँछौं। 100 जना लिडरहरू देश र विदेशबाट, विदेशका पनि धेरै ठाउँमा पुगेर छानेर 100 जनालाई हामी काठमाडौँ ल्याउँछौं र हामी बुझाइदिनेछौं 5 जना जजेसको प्यानललाई, जसमध्ये 3 जना आज उपस्थित हुनुहुन्छ, बाँकी 2 जना भने हामी दर्शकहरूको प्रतिक्रिया पछि घोषणा गर्नेछौं र 3 जना व्यक्तित्वहरू जसलाई तपाईहरू देखिरहनु भएको छ उहाँहरू निर्णायकहरू रहनुहुन्छ र उहाँहरूको निर्णय सँगसँगै त्यसलाई अत्यन्तै प्रजातान्त्रिक तरिकाले कार्यक्रमको निर्माण गरेका छौं। त्यो जजमेन्ट गर्ने क्राइटेरियादेखि लिएर धेरै कुराहरूले यसलाई सजाएका छौं, जुन आजको कार्यक्रममा सबै बताउन सम्भव नहोला, क्रमशः हामी बताउँदै जानेछौं र 100 जनाबाट बिस्तारै बिस्तारै एलिमिनेट हुँदै हुँदै हामी लिडर क्रिएट गर्ने अथवा एउटा राष्ट्रको सेवक बनाउने अभियानमा लागि परेका छौं। र मैले अघि भने जस्तै त्यो कार्यक्रमबाट छानिएका मानिसहरू देशको राजनीति हाँक्न सक्ने क्षमता राख्छन् राख्दैनन्, जजेसहरूले चुन्दै लगेर र अन्त्यमा तपाईहरूले भोट गरिसकेपछि नै थाहा हुनेछ। यसलाई हामीले यो राजनीतिसँग अत्यन्तै जोड लगाएर राजनीति सँगसँगै सिकाउने र बताउने सहितका राउन्डहरू राखेका छौँ। जस्तो एउटा राजनीतिज्ञले कसरी खाने, कसरी हिँड्ने, कसरी बोल्ने सबै कुरा जान्नु पर्दछ। त्यस्ता राउन्डहरू हामीले राखेका छौँ जहाँ उहाँहरूलाई तालिम प्राप्त हुनेछ र ती मानिसहरूको छनौट गर्ने सिलसिलामा सार्वजनिक सुनवाईहरूका राउन्डहरू छन्, संसदीय अभ्यास सिकाउने राउन्डहरू कार्यक्रममा हामीले समावेश गरेका छौँ। पछिल्लो चरण पछि हुँदै गएर कार्यक्रम अगाडि बढ्दै जाँदा हामीले आम सभाहरू पनि राखेका छौँ। ती आम सभामा दर्शकहरूको सहभागिता कस्तो हुन्छ, प्रचार प्रसार उहाँहरूले कसरी गर्नुहुन्छ, अनि त्यसपछि हामीले डिबेटहरू राखेका छौँ। यस्ता विभिन्न राउन्डहरू राखेर हामीले एउटा परिपक्व लिडर कसरी बनाउने, भिजन भएका मानिसहरूलाई कसरी समावेश गराउने र उहाँहरूलाई हाम्रा जजेसहरूको माध्यमबाट कसरी अझ तिखार्दै लिएर गएर साँच्चै नै एउटा राष्ट्रको सेवक बनाउने भन्ने विषयमा जोड दिएर यो कार्यक्रममा जोडेका छौँ। न्युज 24 टेलिभिजन र एसआरबीएन मिडिया लगायतका अन्य सहयात्रीहरू कार्यक्रममा जोडिनु भएको छ। एउटा महत्वाकांक्षी कार्यक्रम हो, तर यसलाई सफल पार्नका निमित्त ठूलो टिम यसमा कटिबद्ध भएर लगभग एक वर्षदेखि नै लागि परेको छ र अलिकति प्रारूपहरू परिवर्तन गर्दै हामीले यसलाई प्रस्तुत गरेका हौं। र विशेष गरेर म आफ्नो एउटा अलिकति आफूले महसुस गरेको एउटा कुरा थप्न पनि चाहन्छु। यो अवधारणा त छँदै थियो, तर यसका लागि अहिले नै प्रस्तुत गर्ने नगर्ने भन्ने विषयमा हामी विचार विमर्श गर्दै थियौं। तर जब म एउटा अन्यायमा परे र त्यो अन्यायमा साथ दिनको लागि चितवनमा यति धेरै दर्शक महानुभावहरूको उपस्थिति भयो, न्यायप्रेमी र माया गर्ने आम सर्वसाधारण दर्शकहरू जसरी स्वस्फूर्त रूपमा आउनुभयो, त्यसले अझ बढी हौसला दियो र आफूलाई अझ बढी जिम्मेवार भएको महसुस गरेँ र त्यो जिम्मेवारीलाई पुर्याउने क्रममा टेलिभिजन कार्यक्रम र आफूले जानेको कर्मबाट अहिलेलाई योगदान दिनुपर्छ कि भन्ने सोच बनाएर यो कार्यक्रम प्रस्तुत गर्नका लागि अगाडि बढेको छु। यहाँहरू सबैको माया, सल्लाह, सुझाव, आशीर्वादको आवश्यकता छ। हामी विभिन्न प्रतिक्रिया मार्फत यो कार्यक्रमलाई नेपालको सबैभन्दा आवश्यक हुने कार्यक्रम बनाउन कटिबद्ध भएर लागि परेका छौँ। हाम्रो यो प्रस्तावलाई स्वीकार गरेर यो कार्यक्रमको निर्णायक हुने भूमिका निर्वाह गरिदिनु भएकोमा म पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई, पूर्व प्रधान न्यायाधीश श्रीमान सुशीला कार्कीज्यू र पूर्व पत्रकार एवं नेता रविन्द्र मिश्रज्यूलाई धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो जजेसहरूको प्यानल 5 जनाको हुनेछ। 2 जना हामी तपाईँहरूको प्रतिक्रिया र अन्य विभिन्न माध्यमबाट छनौट गर्छौँ, अन्य विभिन्न तरिकाबाट छनौट गर्ने योजनामा छौँ। म फेरि पनि यहाँहरूको यो उपस्थितिका लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। कार्यक्रमबारे धेरै भन्नुभन्दा कार्यक्रमले धेरै भनोस् भन्ने चाहना छ। यहाँ आइदिनु भयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र इमान्दारिताका साथ यसभन्दा अगाडि प्रस्तुत गरिएको कार्यक्रम सिधा कुरा जनतासँगले जसरी दर्शकहरूको मन जितेको थियो, यही अपेक्षा गर्दै आफ्नो तर्फबाट पूर्ण इमान्दार भई कार्यक्रम प्रस्तुत गरी यो मुलुकलाई सेवा गर्ने वचनबद्धता प्रकट गर्दै यहाँहरूसँग बिदा चाहन्छु। धन्यवाद, नमस्ते।
क्रिएट गर्नेछ भन्ने विश्वास हामी सबैले पनि लिएका छौँ। र अब म कार्यक्रममा एनबीसी का चेयरम्यान अनिल जोशीज्यूलाई केही शब्दहरू राखिदिनुको लागि म अनुरोध गर्न चाहन्छु।
पत्रकार मित्रहरू, आजको दिन नेपाली टेलिभिजन इतिहासले एउटा नयाँ इतिहास थप्ने कोसिस गरेको दिन हो। विदेशी रियालिटी सोहरू धमाधम भित्रिरहेको बेलामा हामीले अन्तर्राष्ट्रिय स्तरको नेपाली रियालिटी सो प्रस्तुत गर्ने साहस गर्नु आफैमा एउटा ऐतिहासिक सुरुवात हो भन्ने मैले ठानेको छु। यस्तो कार्यक्रमको प्रसारण गर्ने जिम्मेवारी पाउँदा मलाई गौरव महसुस भएको छ। यसअघि सन् 2013मा संसारकै सबैभन्दा लामो म्याराथन टक सो सञ्चालन गरी विश्व कीर्तिमान राखेको न्युज 24 टेलिभिजनले आफ्नो प्रसारणको सुरुवात दिनदेखि नै नयाँ प्रयोगहरू गर्दै आएको छ। विश्व कीर्तिमानी सञ्चारकर्मी रबि लामिछानेसँगको विश्व कीर्तिमानी कार्यक्रमसँगै सुरु भएको सहयात्राले आज the leader reality so सम्मको सुनौलो यात्रा तयार गरेको छ। मुलुकको सर्वाधिक हेरिने कार्यक्रम सिधा कुरा जनतासँगको प्रस्तुति अनि सफलताले हामीले आफूलाई अझ जिम्मेवार भएको महसुस गरेका छौँ। लामो समयसम्म टेलिभिजन आवाज भएको राजनीतिज्ञहरूकै आवाज बन्न पुगेकोमा हामीले त्यसलाई परिवर्तन गरी टेलिभिजनलाई जनता, विशेष गरी आवाजविहीन जनताको मञ्च बनाउने निधो गर्यौं। फलस्वरूप आज न्युज 24 टेलिभिजन आम जनताको साथी, सहयात्री बन्न सफल भएको छ। लोकतन्त्रको सुन्दर अभ्यास गरिरहँदा हामीले महसुस गरेको एउटा कुरा यो हो कि राजनीति ठिक नभएसम्म केही ठिक नहुने रहेछ। आफ्नो टेलिभिजन प्रसारणको 10 वर्ष यात्रामा हामीले संविधान सभा, संविधान निर्माणमा एक जिम्मेवार सञ्चार माध्यमको भूमिका निर्वाह गर्ने कोसिस गर्यौं। सूचना र समाचार मात्रको घेरामा आफूलाई सीमित राख्ने सोच हाम्रो छैन। त्यसैले पनि मूलधारको राष्ट्रिय राजनीतिलाई सघाउन सक्ने अवधारणा सहितको नयाँ Nepali reality show the leader जस्तो महत्वाकांक्षी कार्यक्रम लिएर हामी आएका छौं। गुणस्तरीय टेलिभिजन कार्यक्रम विदेशबाट मात्र ल्याउनु पर्ने बाध्यताबाट मुक्त हुन द लिडरले मद्दत गर्नेछ भन्ने विश्वास लिएको छु। यसअघि ब्रिटिस रियालिटी सोको नेपाली संस्करण को बन्छ करोडपतिको सफल निर्माण गरिसकेको साथीहरूको प्रोडक्सन कम्पनी SRAN मिडियासँगको सहकार्यले हामीलाई थप आशावादी बनाएको छ। यो कार्यक्रम मार्फत मुलुक हाँक्ने सक्ने लिडरहरूको जन्म होस् र कम्तीमा पनि लिडर भनेको यतिसम्मको चाहिँ हुनैपर्छ भन्ने धारणा बनाउन आम नागरिकलाई मद्दत मिलोस्। द लिडरको पहिलो सिजनमा हामीले यति अपेक्षा गरेका छौँ र साथै विजेतालाई अपार्टमेन्ट, गाडी र 20 लाख बैंक ब्यालेन्सको पुरस्कार सम्भवतः अहिलेसम्मकै सबैभन्दा ठुलो पुरस्कार हो।
यसले लिडर बन्न चाहने भएका क्षमतावान भिजनरी मानिसहरूको लागि एउटा सुनौलो ढोका खोलिदिनेछ। यो कार्यक्रममा निर्णायकको महत्त्वपूर्ण भूमिकामा रही नयाँ पुस्तालाई हौसला प्रदान गरिदिनुहुने सम्पूर्ण निर्णायकज्यूहरू प्रति आभार प्रकट गर्दछु र द लिडरका सबै ऊर्जावान क्षमतावान टिमलाई कार्यक्रमको सफलताको लागि शुभकामना व्यक्त गर्दछु। धन्यवाद।
धेरै धेरै धन्यवाद अनिल जोशीज्यू। हामीले द लिडरको लोगो र त्यसको प्रोमो क्लिप पनि यहाँहरू सामु देखाइ नै सक्यौं र प्रोमो क्लिपले हामीलाई हाम्रा सोका जजेसहरू को को हुन् त भन्ने बारेमा पनि जानकारी दिलायो। र अब हामी the leader नयाँ नेपाली रियालिटी टिभी सोका जजेसहरूको तर्फबाट पनि र उहाँको पनि मन्तव्य सुन्न जाँदैछौँ। र अब म सर्वप्रथम हाम्रा the leader reality सोका जज रविन्द्र मिश्रज्यूलाई हामी सामु आज उहाँहरूको केही थट, केही शब्दहरू राखिदिनुको लागि म अनुरोध गर्न चाहन्छु।
यति त हामी एउटा रियालिटी सोबाट पनि दिन सक्छौँ, यो कुनै ठुलो कुरा होइन। तपाईँको सुविधा भन्दा महत्त्वपूर्ण यो देशको भविष्य हो भन्ने कुरा बताउनको निमित्त एउटा सिम्बलको रूपमा पनि हामीले यो उपहार कार्यक्रममा राखेका छौँ र सम्भवतः नेपाली टेलिभिजन रियालिटी सोहरूमा दिइने उपहारमा सबैभन्दा बढी उपहार, पुरस्कार भनौँ, अझ उपहार भन्दा पनि पुरस्कारको राशि यो हुन सक्दछ। र हामी देशैभरि अडिसन गर्न जान लागिरहेका छौँ। सातै प्रदेशमा हामी यसको अडिसन गर्न जान्छौँ। त्यहाँ भएका मानिसहरूलाई हामी खोजेर काठमाडौँ लिएर आउँछौँ। 100 जना लिडरहरू देश र विदेशबाट, विदेशका पनि धेरै ठाउँमा पुगेर छानेर 100 जनालाई हामी काठमाडौँ ल्याउँछौँ र हामी बुझाइदिनेछौँ 5 जना जजेसको प्यानललाई, जसमध्ये 3 जना आज उपस्थित हुनुहुन्छ, बाँकी 2 जना भने हामी दर्शकहरूको प्रतिक्रिया पछि घोषणा गर्नेछौँ र 3 जना व्यक्तित्वहरू जसलाई तपाईँहरू देखिरहनु भएको छ उहाँहरू निर्णायकहरू रहनुहुन्छ र उहाँहरूको निर्णय सँगसँगै त्यसलाई अत्यन्तै प्रजातान्त्रिक तरिकाले कार्यक्रमको निर्माण गरेका छौँ। त्यो जजमेन्ट गर्ने क्राइटेरियादेखि लिएर धेरै कुराहरूले यसलाई सजाएका छौँ, जुन आजको कार्यक्रममा सबै बताउन सम्भव नहोला, क्रमशः हामी बताउँदै जानेछौँ र 100 जनाबाट बिस्तारै बिस्तारै एलिमिनेट हुँदै हुँदै हामी लिडर क्रिएट गर्ने अथवा एउटा राष्ट्रको सेवक बनाउने अभियानमा लागि परेका छौँ। र मैले अघि भने जस्तै त्यो कार्यक्रमबाट छानिएका मानिसहरू देशको राजनीति हाँक्न सक्ने क्षमता राख्छन् राख्दैनन्, जजेसहरूले चुन्दै लगेर र अन्त्यमा तपाईँहरूले भोट गरिसकेपछि नै थाहा हुनेछ। यसलाई हामीले यो राजनीतिसँग अत्यन्तै जोड लगाएर राजनीति सँगसँगै सिकाउने र बताउने सहितका राउन्डहरू राखेका छौँ। जस्तो एउटा राजनीतिज्ञले कसरी खाने, कसरी हिँड्ने, कसरी बोल्ने सबै कुरा जान्नु पर्दछ। त्यस्ता राउन्डहरू हामीले राखेका छौँ जहाँ उहाँहरूलाई तालिम प्राप्त हुनेछ र ती मानिसहरूको छनौट गर्ने सिलसिलामा सार्वजनिक सुनवाईहरूका राउन्डहरू छन्, संसदीय अभ्यास सिकाउने राउन्डहरू कार्यक्रममा हामीले समावेश गरेका छौँ। पछिल्लो चरण पछि हुँदै गएर कार्यक्रम अगाडि बढ्दै जाँदा हामीले आम सभाहरू पनि राखेका छौँ। ती आम सभामा दर्शकहरूको सहभागिता कस्तो हुन्छ, प्रचार प्रसार उहाँहरूले कसरी गर्नुहुन्छ, अनि त्यसपछि हामीले डिबेटहरू राखेका छौँ। यस्ता विभिन्न राउन्डहरू राखेर हामीले एउटा परिपक्व लिडर कसरी बनाउने, भिजन भएका मानिसहरूलाई कसरी समावेश गराउने र उहाँहरूलाई हाम्रा जजेसहरूको माध्यमबाट कसरी अझ तिखार्दै लिएर गएर साँच्चै नै एउटा राष्ट्रको सेवक बनाउने भन्ने विषयमा जोड दिएर यो कार्यक्रममा जोडेका छौँ। न्युज 24 टेलिभिजन र एसआरबीएन मिडिया लगायतका अन्य सहयात्रीहरू कार्यक्रममा जोडिनु भएको छ। एउटा महत्वाकांक्षी कार्यक्रम हो, तर यसलाई सफल पार्नका निमित्त ठूलो टिम यसमा कटिबद्ध भएर लगभग एक वर्षदेखि नै लागि परेको छ र अलिकति प्रारूपहरू परिवर्तन गर्दै हामीले यसलाई प्रस्तुत गरेका हौं। र विशेष गरेर म आफ्नो एउटा अलिकति आफूले महसुस गरेको एउटा कुरा थप्न पनि चाहन्छु। यो अवधारणा त छँदै थियो, तर यसका लागि अहिले नै प्रस्तुत गर्ने नगर्ने भन्ने विषयमा हामी विचार विमर्श गर्दै थियौँ। तर।